मसँग चाहिँ पैसा थिएन खास भन्यो भने आइपिओ भर्ने पनि म थोरै पैसा भएको मान्छे हुँ होइन, मेरो आफ्नो पेसा व्यापार नगरेको। बुवाले त भन्नुभयो आफ्नो बिताउने अरूको चिताउने काम गर्नु हुँदैन, यो बजारमा कसले पैसा हाल्छ र के थाहा, यो सेयर बजार भनेको हामीले नजानेका हौँ। सम्पूर्ण पैसा चाहिँ मेरो पैसा छैन, सम्पूर्ण पैसा ब्याङ्किङ पैसा नै हो, ब्याङ्कले नै मलाई दिएको लोनबाट चाहिँ उस्किएको। ऋण लिएरै बजारमा प्रवेश गर्नुहोस् भन्ने पक्षमा म छैन, किन मैले त्यस बेला ऋण लिएर बजारमा प्रवेश गर्दा भोगेको तनाव ठुलो छ। मैले ब्याङ्कसँग चाहिँ लगभग 1 करोड 65 लाख रुपियाँ चाहिँ ओर्डिनरी लोन लिएँ 65मा है। तर त्यो लिएको पैसाले पनि बढ्न चाहिँ बढेको थियो, तर बढ्दा बढ्दै पनि अझै मलाई लोभले चाहिँ धेरै नोक्सान भयो। 2012मा एकपल्ट श्रीमतीले सोधिन् हाम्रो खास सम्पत्ति अब यो ऋण र धन गर्दा कति हुन्छ भनेर जोड्नलाई मैले चाहिँ उनलाई अहिले तिमीले नजोड, जोड्यो भने बौलाउँछौ तिमी भन्न चाहिँ भन्ने भन्यो। त्यस बेला म चाहिँ जिरोमा थिएँ खास। मैले चाहिँ 2015-16मा चाहिँ पैसा राम्रो कमाएँ। 16मा कमाएपछि मैले रणनीति बनाएँ। म चाहिँ सहकारीलाई पनि विश्वास गर्छु, एउटा राम्रो सहकारी छ हाम्रो ठाउँमा, त्यो सहकारीले मलाई 15 देखि 18% क्यास डिभिडेन्ड खुवाउँछ। त्यहाँ पनि मैले यो बजारबाट कमाएर अहिले डाइरेक्ट भन्दा 1 करोड रुपियाँ चाहिँ राखेको छु। धमिलो पोखरीमा माछा मार्नुपर्छ, यो सेयर बजारको नियम नै हो होइन। मेरो आफ्नो चाहिँ इन्भेस्टमेन्टमै 70 हाल्नुपर्छ भन्ने हो, 20 मात्रै ट्रेडमा खेल्ने हो, 10 चाहिँ एनी how जतिखेर पनि क्यास चाहिँ रहनुपर्छ। यो बजारले अवसर दिइरहेको हुन्छ। र अहिलेको ट्रेन्ड चाहिँ नयाँ पुस्ताले इन्भेस्टमेन्टको थ्योरी नै जानेन, सबै ट्रेडको हिसाबले गयो। जब ट्रेडरको हाबी हुन्छ बजारमा यस्तो देख्न सकिन्छ। यो त मैले योभन्दा अगाडि नै लेखेको, ट्रेडरहरू हाबी भएको बजार भएको हुनाले अबको पुराना कैयौँ थ्योरीहरू चाहिँ मेटिन्छन्, अब नयाँ इतिहास बन्छ। अब बियर र बुलको साइकल छिटछिटो आउँछन्। यो इक्विटी मार्केट हो, यहाँ चाहिँ इन्भेस्टमेन्टको तरिकाले जानुपर्छ, यहाँ चाहिँ फन्डामेन्टल हेर्नुपर्छ, यहाँ चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्नुपर्छ भनेर चाहिँ मानिसहरूले लिएनन्। तपाईँ अन्त हुन सक्नुहुन्छ, म लगानीकर्तालाई त्यही भन्छु, तपाईँ अन्त हुनु भएन। यो बजार भोलि पनि रहन्छ, तपाईँको नातिसम्म रहिरहने बजार हो, तपाईँ सकिनु भएन। कुकुरलाई रङ्गाएर बाघ बनाइदिएर टाउको छोपिदियो भने बाघै मान्छे सोध्छन्, तर त्यो कुकुर हो। यस्तो कम्पनीहरू पनि हुन सक्छन् सेयर बजारमा भन्न खोजेको। नीति चाहिँ छिटछिटो फेर्नु चाहिँ हुँदैन, सेयर बजारको नीति छिटछिटो फेर्नु हुँदैन। क्यापिटल गेन ट्याक्स त्यसरी छिटछिटो किन फेरिदिने? धितोपत्र बोर्डले, सेभनले वा नेप्सेले 51 कम्पनी प्रचार गर्नु हुँदैन थियो। उहाँले सेयर बजारका कम्पनीहरू यस्ता यस्ता हुन्छन्, कम्पनी यस्तो हुन् भने सिकाइदिनुपर्छ। म डिप्रेस भएको मान्छे होइन सेयर बजारबाट होइन। सेयर बजारले मेरो जीवनमा केही न केही तनाव दिएको छ नि त लाइफ स्टाइलमा। अरू नयाँ इन्भेस्टरले त्यस्तो तनाव भोग्यो भने त उहाँहरू आत्महत्या गर्नुहुन्छ है। त्यस्तो आत्महत्या गर्नुहुन्छ कि बा भनेर चाहिँ म बचाउन आएको उहाँहरूलाई। दिन्छ यो बजारले तपाईँलाई एकदम छप्पर फाड्के दिन्छ, अनएक्सपेक्टेड रिटर्न दिने बजार यही बजार हो होइन। शिवचन्द्रको कुरा पनि क्रस भेरिफाई गर्नु न होइन, को व्यक्ति सही हो भनेर। सेयरका नेगेटिभ पार्टबाट म सिकाउँछु, मेरो फाल्टै तरिका छ पढाउने, र महिलाबाट म सेयर बुझाउँछु। हामी इन्भेस्टर जो मान्छे छ त्यसले फन्डामेन्टल हेर्नुपर्छ, ट्रेडरले टेक्निकल हेरेर जानुपर्छ, हामीले चाहिँ फन्डामेन्टल हेरेर जानुपर्छ। बुल चाहिँ सकेको होइन यो, तर यो बुललाई मिसक्यारेज भएकोलाई फेरि पनि बच्चा राख्न चाहिँ टाइम लाग्छ। जति हामी अनुमान गर्छौँ वा टिएलए यतिसम्मको सपोर्ट लेभल छ भनौँ, त्योभन्दा पनि 150 अङ्क झर्न पनि सक्छ। झर्ने होइन झार्ने काम हुन्छ क्या त्यहाँनिर गएर चाहिँ होइन। जो नयाँ भिड आयो भन्नुपर्छ हामीले, यो भिडले अब मार्केटलाई कतापट्टि ड्राइभ गर्छ त्यतै जाने हो यो बजार। यो बजार भनेको त साइकोलोजीमै चल्छ। एभरेजिङ गर्दा गर्दा म पैसा सकिएको नि त कुनै बेला होइन। जति अब 1600 कम्पनी 1000मा आयो, एभरेजिङ गर्यो, 1000बाट फेरि 500 आयो, फेरि एभरेजिङ, लास्टमा 200सम्म आयो। नेपालको सेयर बजार विश्व बजारमा छोडेर 6000को कुरा नगर्नुहोस्, 9000भन्दा माथि जान्छ। बजारको ड्राइभ कता गर्छ थाहा छैन, फेरि प्लेयरले खेलेर त्यहाँ पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने हो। कैयौँ कम्पनी प्लेयरले खेलेरै, खेलाडीले खेलेरै पुऱ्याइदिएका कम्पनी हुन्।
नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा अतिथिका रूपमा हामीले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै लोकप्रिय हुनुभएका एकजना लगानीकर्ता, जसको सेयर बजारको अनुभव नै 2 दशकभन्दा लामो अनुभव छ। उहाँले मोफसलमा बसेर करिब 20 वर्षभन्दा लामो समयदेखि पुँजी बजारमा लगानी गर्दै, पुँजी बजारलाई अध्ययन गर्दै, पुँजी बजारलाई विश्लेषण गर्दै आउनुभएको छ। आउनुहोस्, आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारका अनुभवी लगानीकर्ता सुवासचन्द्र भट्टराईलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुभाषजी कार्यक्रममा।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
यो सबैभन्दा पछिल्लो चरणमा सर सामाजिक सञ्जालमा चर्चित हुनुभएको एउटा कुरालाई जोडेर मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। सरले तिहारको बेलामा सेयर बजारकै लोगो अङ्कित अथवा त्यसलाई जनाउने सिम्टोमिक सिम्बोलिक रूपले टीका लगाउनु भयो, जसका कारणले तपाईँको फोटो तपाईँ सामाजिक सञ्जालमा लगानीकर्ताहरूको माझमा अहिलेको भाषामा भाइरल नै बन्नुभयो।
हजुर,
त्यो कन्सेप्ट चाहिँ कसरी आयो कि?
कन्सेप्ट खास भाइटिकाकै दिनै आएको कन्सेप्ट हो। टिका लाउनुमा 10 मिनट अगाडि सोचिरहेँ। मैले बजारमा लेख्न त अगाडिदेखि लेख्थेँ आफ्नो फेसबुक पेजमा मात्रै। मैले सेयर जसलाई जसलाई सिकाइरहेको थिएँ उहाँहरूलाई सेयरबाट बच्न पनि सिकाइरहेको थिएँ। र यो बेला चाहिँ लगानीकर्ताहरू, नयाँ लगानीकर्ता चाहिँ हताश मनस्थिति हुन सक्छन्, उहाँहरूले कम्पनीहरू चिन्न सक्नु भएन र कम्पनीमा उहाँहरूले जुन तरिकाले फ्लोट गरिराख्नु भएको छ, ट्रेड गरिराख्नु भएको छ वा इन्भेस्ट गरिराख्नु भएको छ, काहीँ न काहीँ फस्नुहुन्छ कि बा, काहीँ न काहीँ उहाँहरूलाई तनाव हुन्छ कि बा भन्ने चाहिँ मैले अनुमान गरेँ। किनभने मैले पनि यो सेयर बजारमा नोक्सानको बेला तनाव भएको मान्छे होइन। त्यसपछि यो फोटोले अलिकति साथीहरूले चिनजान पनि हुन्छ र सेयर बजारमा नयाँ लगानीकर्ताहरूलाई केही न केही सहयोग हुनसक्छ, मेरो अनुभवले केही न केही उहाँहरूलाई बेनिफिट हुनसक्छ जस्तो लागेर चाहिँ यो कन्सेप्ट छ मेरो भनेर मेरो घर परिवार पनि सबैजना लगानीकर्तै हुनुहुन्छ, भाइहरू दिदीहरू सबैजना। अनि मैले मेरो ठुलाजुलाई सोधेँ, दाजु मलाई यो इच्छा छ भनेर। अनि एकपल्ट ज्योतिषलाई पनि सोधिहालौँ न, ज्योतिषलाई हुन्छ कि हुँदैन भनेर सोधेँ। ज्योतिषले पनि 7वटा रङ चाहिँ मिलाउनुहोस्, टिका चाहिँ जतै लगाए पनि केही फरक चाहिँ पर्दैन भन्नुभयो। अनि घरको दाजु ठुलाजुलाई सोधेँ, आमालाई सोधेँ र दिदीलाई सोधेँ। दिदी सबलाई मन परेर मेरो भाइहरूले चाहिँ कपीमा कोर्न थाल्नुभयो नक्सा कि यो तरिका गर्ने भनेर। दिदी पनि सेयर कारोबार त गर्नुहुन्छ, हामीले चलाइदिन्छौँ दिदीको, तर दिदीलाई रातो कहाँ हुन्छ हरियो कहाँ हुन्छ चाहिँ थाहा थिएन। अनि दिदीलाई यो कलर यहाँ हुन्छ भनेर हामीले पेपरमा कोरेर मेरो चाहिँ निधारमा चाहिँ दिदीले नै लगाइदिएको हो।
यो तपाईँले अब त्योभन्दा अगाडि फेरि अर्को एउटा पृथक काम तपाईँको मैले सामाजिक सञ्जाल हेर्दा देखेँ, तपाईँले त्यो चाहिँ चेन पनि नेप्से लेखेको लगाउनु भएको छ। यो सेयर बजारप्रतिको मोह धेरै हो कि तपाईँलाई त्यस्तो सोख आएको हो कि के हो यो खास कारण चाहिँ?
यो खास मैले जति आफ्नो आर्थिक प्रगति गरेको छ यो बजारले मात्र गरेको छ होइन। र म नेप्से सेयर बजार हो, अहिले पनि मैले त्यो चेन लगाइरहेको छु होइन। र मलाई चाहिँ चेनमा बुलको बनाउन मन थियो र बुलको बनाउने आर्टले चाहिँ सकेन। बुल बनाउँदा यसो हेरेको बियर बियर जस्तो बनाएपछि मैले त्यसलाई चाहिँ बुल हटाइदिएँ र अब नेप्से लेख्नु पऱ्यो, तपाईँले यो आर्ट चाहिँ बुल जस्तो बनाउन सक्नु भएन कालीगढलाई भने, र नेप्से लेखौँ भनेको नेप्से चाहिँ राम्रो बनाइदिनु भयो अनि नेप्से नै लगाएँ।
अब यो तपाईँको बजारमा यति लामो अनुभव छ, अहिले बजार एउटा अलिकति अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ नेपालको पुँजी बजार।
हजुर,
अहिलेको बजारलाई चाहिँ तपाईँको अनुभवले चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको बजारलाई?
यो बजार काहीँ न काहीँ गएर झर्छ भन्ने त अनुमान गरेको हुँ होइन। यो बजारमा मैले आफूले त वैशाख जेठ असारमै लेखेको थिएँ। धेरैवटा कम्पनीहरू चाहिँ सकेट बम जस्तो छन् जसको पिन चाहिँ खुल्लिएको छ, कसको हातमा गएर पड्किन सक्छ जस्तो चाहिँ डर लागेको थियो। त्यो डरले मलाई पनि डर थियो, एउटा डर साइकोलोजी डर चाहिँ के हो भने मासले यो बजारलाई फेरि जुवा त भन्दैन होइन, नयाँ आउने पुस्ता निराशामा त जाँदैनन् होइन, उनीहरूले कम्पनी चिन्न नसकेर वा यसभित्रको खेलहरू नबुझेर कतै उहाँहरू फस्दाखेरि यो बजारप्रति जुन नयाँ पुस्ता आउनुभयो उहाँहरूलाई नैराश्यता उत्पन्न भयो, उहाँहरू हाम्रो पछाडि हिँडिदिनु भएन। यो सेयर बजारलाई नेगेटिभ हेर्नु भयो भने त मेरो सबैभन्दा धेरै आम्दानी गरिदिएको बजार र यो बजारले नै म जीवनभर रहने मेरो बजारलाई मासले समाजले जुवार चाहिँ नभनिदियोस् होइन। हाम्रा बुवाआमाले घर जग्गालाई सुनलाई गाडीलाई मात्रै सम्पत्ति भनिरहेको बेला यो सेयर पनि एउटा सम्पत्ति हो भनेर मैले चाहिँ यो सम्पत्तिको वर्गीकरणमा हालेको, यो मुभेबल सम्पत्ति हो भनेर राखिरहेको बेला यो सम्पत्ति उहाँहरूले चाहिँ जुवाको तरिकाले ट्रिट गर्दा केही न केही नैराश्यता उत्पन्न हुन्छ र न्यू पुस्ताले चाहिँ यो सेयर बजारलाई फेरि नकारात्मक नहेरुन् भन्नको लागि चाहिँ म चाहिँ सेयर बजारमा सामाजिक सञ्जाल मार्फत केही न केही कुरा चाहिँ सिकाउनुपर्छ। जुम आइडीबाट जुमबाट फ्री भए पनि नलेज दिनुपर्छ। यहाँ 2 लाख रुपियाँ डुबाउन मान्छे चाहन्छन् तर 10,000 रुपियाँ लिएर पढ्न चाहिँ चाहँदैन, यो मैले देखिसकेको छ। उहाँहरू सेयर बजार पढ्न चाहनुहुन्न, के के लेख्नुहुन्छ सामाजिक सञ्जालमा त्यसको त्यसको पछि वा कोही खेलाडीको पछि कि त समूहको पछि हिँड्ने भयो। यस्तो हुँदा कोही व्यक्तिहरूले खेलिदियो भने उहाँहरूको पैसा चाहिँ एउटै च्याम्बरमा बिग्रिन सक्छ भनेर म चाहिँ अलिकति उहाँहरूलाई सजग गराउनको लागि नै यो सामाजिक सञ्जालबाट निस्केको हुँ, आएको हुँ।
जस्तो तपाईँले पनि एउटा कुरा भन्नुभयो र अन्य कतिपय विश्लेषकहरूले चाहिँ त्यही कुरा गर्नुहुन्छ, जस्तो नेप्से इन्डेक्स 3200 को बिन्दुमा पुग्दाखेरि कतिपय कम्पनीहरू चाहिँ बम जसरी, कति बेला पिन फुत्केको बम जसरी पड्किन सक्छन् भन्ने एउटा अब तपाईँको तर्क पनि त्यही रह्यो, कतिपयको तर्क पनि त्यही थियो। अब कतिपयले चाहिँ बजार एउटा अन्तर्राष्ट्रिय बजारलाई हेऱ्यो भने हाम्रो बजार त एकदमै न्यून बिन्दुमा छ, अहिले पनि अन्डरप्राइजमा छन्। यो अहिलेको बजारको गिरावट त नियामक निकायहरूले नियोजित रूपमा बजार घटाएको कारणले बजारमा आएको करेक्सन भन्छन् नि त, त्यो कुरामा तपाईँको सहमत कि असहमत तपाईँ त्यो कुरामा?
त्यस कुरामा सहमत, तर भोलि झन् योभन्दा ठुलो बबल हुन्छ कि भनेर रोक्न खोजेको हो कि भनेर पनि उसलाई पनि दुईवटा पक्षले हेर्नुपर्छ। एउटा बजारमा मैले कमाइनँ भनेर मान्छे रिसाउनु पनि हुँदैन होइन। नियम निकायले सचेत पनि गराउनु पर्थ्यो। उहाँहरूले चाहिँ सेवनहरू जस्ता जुन संस्थाहरू छन् उहाँहरूले लगानीकर्तालाई कम्तीमा पनि यत्रो मास आएको छ, 20 लाख मास आएको छ, हामीले सेयर शिक्षा दिनुपर्छ भनेर थाहा पाउनुपर्छ है। पोलियो थोपाको लागि गाउँ गाउँमा स्वयंसेवा खटाउन सक्छ होइन। यहाँ पनि त सरकारले जनतालाई बचाउन खोज्यो भने यहाँ पनि जनताको पैसा भुर्कुट हुनसक्छ कि भनेर बचाउन चाहिँ सक्थ्यो। सेयर बजारको शिक्षा दिने, कम्पनी यसरी चिन्नुपर्छ, कम्पनी यस्तो यस्तो हुन्छ, यहाँभित्र यसरी खेल्न सकिन्छ भन्ने कुरा चाहिँ धितोपत्र बोर्डहरूले चाहिँ लगानीकर्तालाई सूचितहरू चाहिँ गराउनु पर्थ्यो।
अब थोरै मैले तपाईँको व्यक्तिगत जीवनलाई जोड्न चाहेँ।
हजुर
तपाईँ अहिले पनि मोफसलमै बस्नुहुन्छ।
हजुर,
यो यत्रो 2 दशकभन्दा लामो सेयर बजार यात्रा तपाईँले मोफसलमै बसेर बिताउनु भयो, आफैले भन्नुभयो अहिलेसम्म जति आर्थिक प्रगति गरे त्यो सेयर बजारकै then हो भनेर। तर अब यो नर्मल्ली अब पुँजी बजार त यो भर्खर भर्खर नै मोफसलमा गएको मानिन्छ, किनभने काठमाडौँ केन्द्रित बढी थियो। तपाईँलाई चाहिँ मोफसलमा बसेर सेयर बजारमा प्रवेश गर्नुपर्छ, यो क्षेत्रमा कमाइ हुन्छ भन्ने प्रेरणा त्यसको चाहिँ कसरी आयो, कसरी प्रवेश गर्नुभयो?
मैले त अब 53 सालदेखि नै आइपिओ भर्न सिकेको हुँ। आइपिओ भरेपछि 56 सालमा बेच्दाखेरि राम्रो बेनिफिट आयो। त्यसपछि थाहा भयो कि यो चाहिँ एउटा राम्रो ठाउँ रहेछ भनेर। अनि त्यसपछि एउटा दुईवटा किताबहरू पढ्न थालेँ र सेयर बजारमा जानेका व्यक्तिहरूलाईसँग भेटेँ र संसारका अरबपतिहरूको जुन सम्पत्ति छ सबै चाहिँ सेयरबाटै भएका रहेछन्। उहाँहरूको सम्पत्तिको मूल्याङ्कन चाहिँ ब्याङ्कमा पैसा राखेर भएको होला जस्तो मलाई लाग्थ्यो, तर होइन रहेछ। सेयरको बजार पुँजीकरण जोडेर चाहिँ भएको रहेछ र यो सेयर बजारले मात्र मानिसलाई चाहिँ आर्थिक रूपमा प्रगति गराउँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि बजारप्रति चाहिँ लगाव भयो र बजारमा मसँग चाहिँ पैसा थिएन खास भन्यो भने आइपिओ भर्ने पनि म थोरै पैसा भएको मान्छे हुँ होइन, मेरो आफ्नो पेसा व्यापार नगरेको। अनि मैले घरका मानिसहरूलाई, बुवाहरूलाई, दाजुहरूलाई नै भने कि सेयर बजार यस्तो बजार हो, यो बजारमा इन्ट्रेस्ट गरौँ हामीले र इन्भेस्ट गरौँ भनेर। उहाँहरूले चाहिँ खास मान्नु भएन, किनभने नदेखेको कुरा नजानेको कुरा होइन। बुवाले त भन्नुभयो आफ्नो बिताउने अरूको चिताउने काम गर्नु हुँदैन, यो बजारमा कसले पैसा हाल्छ र के थाहा यो सेयर बजार भनेको हामी नजानेका हौँ। जग्गा किन्ने, खेत किन्ने, खेती गर्ने यो हिसाबबाट जानुभएको थियो। तर मैले चाहिँ बुवाले दिएको अंश नैबाट सुरुवात गरेको, मैले आफूले कमाएको भन्न चाहन्न म सबै सम्पत्ति। बुवाले दिएको जग्गा एउटा जग्गा बेचेर अर्को ठाउँमा घर बनाएको, त्यही घर जग्गा चाहिँ धितो राखेर चाहिँ यो सेयर बजारबाट अलग कमाएको चाहिँ ब्याङ्ककै पैसाले कमाएको। मैले चाहिँ रिस्क खेलेको भन्नुपर्छ एक प्रकारले। सम्पूर्ण पैसा चाहिँ मेरो पैसा छैन, सम्पूर्ण पैसा ब्याङ्किङ पैसा नै हो, ब्याङ्कले नै मलाई दिएको लोनबाट चाहिँ उस्किएको।
अब जस्तो तपाईँ त व्यक्तिगत रूपमा एउटा उदाहरण बन्नुभयो, लोन लिएर चाहिँ सेयर बजारमा प्रवेश गरेर मनज्ञ कमाउनु भयो, एउटा तपाईँ एउटा फेजमा पनि प्रवेश गर्नुभयो होला। अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरूले त्यो जोखिम वहन गर्न चाहिँ कतिको सल्लाह दिनुहुन्छ दोस्रो बजारमा चाहिँ ऋणै लिएर पनि सेयर बजारमा लगानी गर्नलाई चाहिँ?
उहाँहरूलाई चाहिँ ऋण लिएरै बजारमा प्रवेश गर्नुहोस् भन्ने पक्षमा म छैन, किन मैले त्यस बेला ऋण लिएर बजारमा प्रवेश गर्दा भोगेको तनाव ठुलो छ। मैले चाहिँ 100% सबै पैसा इक्विटी, मेरो इक्विटी नै लोन इक्विटी थियो। त्यस्तो लोन इक्विटीमा चाहिँ जानु हुँदैन, 50-50सम्म जान सकिन्छ। वा ऋणलाई चाहिँ यदि अर्को स्रोत छ तपाईँको भने त्यहाँबाट किस्ता वा ब्याज वा इएमआई तिर्न सक्ने फन्ड छ भने अनि चाहिँ खेल्न सक्नुहुन्छ। तर त्यसलाई यही सेयर बजारबाट ब्याज पनि तिर्छु, किस्ता पनि तिर्छु, घर खर्च पनि चलाउँछु, यहीँबाट कमाउँछु भन्नुभयो भने चाहिँ तपाईँले अलिक बढी जोखिम मोलेको हो, त्यो चाहिँ अलिक रिस्कमै हुन्छ, अहिले पनि रिस्कमै हुन्छ।
अब जस्तो तपाईँले यो 25 वर्षको करिब तपाईँको आइपिओ सहितको लागि मान्यो भने करिब 25 वर्षको सेयर बजार यात्रामा धेरै बुल र बियर फेस गर्नुभयो तपाईँले, होइन? तर अब त्यो अवस्थामा तपाईँलाई पनि व्यक्तिगत रूपमा बियर मार्केटमा आफ्नो लगानी डुब्ने अवस्थामा पुगेको त्यो अनुभव पनि होला। त्यो अवस्थामा आफूलाई कसरी त्यसबाट कम आउट गर्नुभयो र कसरी चाहिँ अब त यो बजारमा टिकेर बस्नुभयो? सबभन्दा ठुलो कुरो के मानिन्छ भने पुँजी बजारमा मान्छे प्रवेश गर्नुभन्दा पनि त्यहाँ टिक्नुलाई सबभन्दा ठुलो कुरो मानिन्छ। तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ आफूले कतिसम्म लस बियर गर्दा पनि त्यसलाई कसरी सम्हालिएर चाहिँ बजारमा बसिराख्नुभयो?
खास सुरु सुरु वर्षमा त राम्रो कमाइरहेको थिएँ होइन। अब ब्याङ्कको थोरै लोन दिएको थियो, 2062 सालतिर ब्याङ्कले मलाई 20 लाख रुपियाँ ऋण दिएको थियो। त 20 लाखमा मैले 10-12 लाख चाहिँ दोस्रो बजारबाट कमाइरहेको थिएँ। कमाउँदै डबल कमाउँदै डबल मात्रै हुँदैछ, कमाएको कमाइ हुन्छ, 62 कमाइयो, 63 कमाइयो, कमाएको पैसा डोनेसन वा विभिन्न तरिकाले खर्च गर्ने है, 64 कमाएको पनि त्यस्तै भयो। अनि यस्तै कमिन्छ अब एक वर्ष भने अब चाहिँ घर गाडी सब जोड्नु पऱ्यो काठमाडौँमा भनेर ब्याङ्कसँग चाहिँ त्यस बेला अहिले जस्तो ओडीको चलन त 50लाई धेर 2 करोडसम्म लोन दिन सक्थ्यो। मैले ब्याङ्कसँग चाहिँ लगभग 1 करोड 65 लाख रुपियाँ चाहिँ ओडी नै लोन लिएँ 65मा है। तर त्यो लिएको पैसाले पनि बढ्न चाहिँ बढेको थियो, तर बढ्दा बढ्दै पनि अझै मलाई लोभले चाहिँ धेरै नोक्सान भयो। अब पनि बजार त नाफामै थिएँ म, नाफा हुँदा पनि बजार झरीको 1175बाट है, बेच्न सकिनँ, एउटा दुइटा कम्पनी बाहेक मैले बेच्नै सकिनँ। अनि अझै बढ्छ होला, थामिन्छ होला, थामिन्छ होला भनेको त्यसको पहिरो त्यो देखेकै थिएन, त्यस्तो पहिरो अब जाँदैन पनि, त्यो राजनीतिक पहिरो थियो।
त्यस बेला अर्थमन्त्रीज्यूले जुन कुरा भन्नुभयो त्यसलाई चाहिँ मिडियाहरूले उहाँले राम्रै तरिकाले भन्नुभएको थियो भने मिडियाले नेगेटिभ भनिदियो, सेयर बजारलाई जुवा भनिदिनु भयो अर्थमन्त्रीज्यूले। त्यसपछि उहाँै अर्थमन्त्री प्रधानमन्त्री हुनुभयो। जहिले मेरो क्वेसन छ, यदि सेयर बजार जुवा हो भने उहाँले प्रधानमन्त्री हुँदा यो सेयर बजार किन खारेज गरिदिनु भएन? अर्थमन्त्रीमा सक्नु भएन होला होइन, प्रधानमन्त्री हुँदा त खारेज गरिदिनुपर्छ नि सेयर बजार है। अनि उहाँ संविधान बनेन त्यसपछिको 2 वर्ष, त्यो संविधान बन्छ भन्ने हिसाबले पनि लगानी गऱ्यौँ हामीले। र उहाँ प्रधानमन्त्री हुँदाखेरि जेठ 14 गते संविधान बन्नु पर्थ्यो, उहाँले वैशाखको 24 गतेसम्म चाहिँ संविधान लेखिसकेको छ र यो कन्फर्म जेठ 14 गते हुन्छ। त्यसपछि पनि हामी लगानी गऱ्यौँ है, त्यो लगानी चाहिँ गऱ्यौँ। अब त्यस बेला चाहिँ मेरो ग्रहदशा सबै बिग्रेको भन्नुपर्छ। म चाहिँ त्यस बेला मेरो बुवा अति बिरामी हुनुभयो, अनि बुवालाई लिएर चाहिँ म घरबाट जान्न भनिरहेको थिएँ, भेलर उपचार गर्न जानुपर्ने क्रम भयो। म चाहिँ यो सेयर बजार बा नोक्सानमा गयो वा संविधान बन्न भन्दा बजार फेरि एकपल्ट झर्छ भन्ने हिसाबले बेच्नुपर्छ भनेर म चाहिँ रेडी बसेको थिएँ। तर घर परिवारले गर्दा म चाहिँ भेलर पुग्नु पऱ्यो बुवालाई उपचार गर्न। म चाहिँ असार समाउँदा मेरो सम्पत्ति 35 लाख फेरि गुमेको थियो है। अनि एक प्रकारको तनाव त बेहोर्ने, तर पनि संविधान बन्छ आशावादी थिएँ र यसलाई विभिन्न तरिकाले बोक्नुपर्छ भन्ने नै सम्झेँ। 2012मा एकपल्ट श्रीमतीले सोधिन्, हाम्रो खास सम्पत्ति अब यो ऋण र धन गर्दा कति हुन्छ भनेर जोड्नलाई मैले चाहिँ उनलाई अहिले तिमीले नजोड, जोड्यो भने बौलाउँछौ तिमी भन्न चाहिँ भन्ने भन्यो। त्यस बेला म चाहिँ जिरोमा थिएँ खास, मेरो घर जग्गा जति र ब्याङ्कको ऋण अनि मानिससँग मैले चाहिँ ऋण काटेरै गरेको थिएँ होइन।
लगभग त्यो बेलामा कति जति एमाउन्टमा भन्दा कति गुमाउनु भयो?
एमाउन्टमा म 2.5 करोड चाहिँ लस थियो, भन्न त म 1 करोड मात्रै भन्छु, खास चाहिँ 2.5 करोड लस थियो, तर सबलाई त भन्नु भएन होइन, 2.5 करोड लस चाहिँ भएको।
अहिले ठ्याक्कै भन्दाखेरि तपाईँको राउन्ड फिगरमा हुन त नसोध्नु भन्छन् होइन, तर मैले अब सोधिहालेँ तपाईँको लसलाई हेरेर।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा तपाईँले समग्रमा सालाखाला भन्दाखेरि सेयर बजारबाट कति कमाए जस्तो लाग्छ जीवनमा?
मैले यस्तो भयो, कमाएको मानिसलाई 24%को पनि ब्याज तिरेँ, ब्याङ्कको पनि ब्याज तिरेँ, कोही कोही आफन्त इष्टमित्रलाई पनि मैले उहाँहरूले ब्याज दिएको हुनाले, थामिदिएको हुनाले, धितो समेत दिएको भाइहरू भएको हुनाले उहाँहरूलाई पनि मैले आर्थिक सपोर्ट गर्नु पऱ्यो। त्यस्तामा मैले डोनेसन पनि गर्नु पऱ्यो होइन, यो देखाउने ठाउँ हो, समाज हो भन्ने हिसाबले मैले त्यस्तामा 2 करोड रुपियाँ चाहिँ एक्स्ट्रा खर्च गरेँ है। ब्याङ्कको ऋणहरू तिरेँ, ब्याज तिरेँ र अहिले पनि मसँग चाहिँ यो बजारको घट्दा पनि 10 करोडको पोर्टफोलियो चाहिँ छ भन्ने मतलब मैले चाहिँ बजारमा कमाएको पैसामा 10 करोडभन्दा माथिकै पोर्टफोलियो अहिले पनि छ। अब त्यो यति नै छ नभनौँ, 10 करोडभन्दा माथि छ।
होइन, ठिक छ।
यो 10 करोड चाहिँ बजारले नै कमाइदिएको हो भन्छु म चाहिँ।
भनेको यो तपाईँको यो जुन पोर्टफोलियो अहिले छ, तपाईँले जुन आफ्नो खर्च गरिराख्नु भएको छ, त्यो सबै कुराको तपाईँ चाहिँ स्रोत चाहिँ यो सेयर बजार नै हो तपाईँको, त्योभन्दा अरू चाहिँ केही पनि।
सेयर बजार हो, सेयर बजार हो, सेयर बजार हो, सेयर बजार हो, सेयर बजार यो बाहेक अर्को मेरो व्यापारै छैन होइन, सेयर बजार मेरो व्यापार हो। तर सेयर बजारलाई नोक्सान पनि हुँदो रहेछ भनेपछि मैले आफ्नै फर्मुला युज गरेँ। मैले चाहिँ 2015-16मा चाहिँ पैसा राम्रो कमाएँ। 16मा कमाएपछि मैले रणनीति बनाएँ कि म बजार घट्दाखेरि मानिसले देखेका छन् नि त, हिजो घट्दाखेरिको घर परिवारले कसो गरे, श्रीमतीले कसो गरिन्, दाजुभाइले कसो गरे, दिदीबहिनीले कसो गरे, आफन्तले कसो गरे, छरछिमेकले कसो गरे, सब देखेको छु। त्यो देखाएर भोलि पनि बजार घट्यो भने के गर्ने भन्ने हिसाबले मैले जति ऋण खान्छु ब्याङ्कको ऋण, त्यति बराबर चाहिँ मेरो लाइफ इन्सुरेन्स गरेको छु कि म कथमपाची मरिहालेँ भने पनि मेरो इन्सुरेन्सले त्यो कभर गर्दै छोराछोरीलाई ब्याङ्कको हाउसिङ लोनहरूको किस्ता तिर्न परोस्, एउटा त्यो गरेँ। दोस्रो कुरो म चाहिँ सहकारीलाई पनि विश्वास गर्छु। एउटा राम्रो सहकारी छ हाम्रो ठाउँमा, त्यो सहकारीले मलाई 15 देखि 18% क्यास डिभिडेन्ड खुवाउँछ। त्यहाँ पनि मैले यो बजारबाट कमाएर अहिले डाइरेक्ट भन्दा 1 करोड रुपियाँ चाहिँ राखेको छु कि मलाई बजार घटेको बेला पनि मैले चाहिँ घर खर्चलाई मेरो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई महिनाको 1-1.5 लाख रुपियाँ तलब चाहिँ आओस् जस्तो हिसाबले 15 देखि 18 लाख रुपियाँ वर्षै पछि उहाँले मलाई रिटर्न दिनुहुन्छ। यो बजारबाट कमाएर त्यहाँ पनि मैले इन्भेस्ट गरेको चाहिँ छु, बुझ्नु भएन। त्यसपछि मैले सिप प्लानमा पनि गरेको छु कि म्युचुअल फन्डमा पनि मैले चाहिँ लगानी गर्छु। मानिसहरू म्युचुअल फन्ड मन पराउँदैन, म चाहिँ मन पराउँछु। मलाई 15-20% ग्रोथ गरिदियो, 15-20% डिभिडेन्ड खुवायो भने म यसमा चाहिँ चित्त बुझ्छु। नयाँ लगानीकर्तालाई पनि त्यही भन्छु कि बजार हिजोको आज डबल बनाइराख्नु भएको थियो भने सधैँ त्यस्तो हुँदैन, यसलाई 15 देखि 25 सम्मको मुनाफा लिन सक्नु भने यसमा चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने चाहिँ चाहन्छु पनि।
जस्तो अब यो अहिलेको बुलको कुरा गर्दा अहिलेको बुलमा चाहिँ जस्ता लगानीकर्ता सेयर बजारको जिरो नलेज भएका लगानीकर्ता पनि मनज्ञ आम्दानी गरेको बुल भनिन्छ। अब यो अहिले पछिल्लो करेक्सनलाई छोड्ने हो भने 1100बाट 3200को इन्डेक्समा, 1800बाट 3200को इन्डेक्समा पुग्यो।
हजुर,
त्यो बिचमा तपाईँ त झन् त्यत्रो खारिएको लगानीकर्ता, यो बुलमा त तपाईँ मालामाल नै हुनुभयो होला नि त।
मैले चाहिँ मालामाल खास कम भएँ होइन, म रिस्क जोनमा चाहिँ गइनँ होइन, रिस्क जोनमा कतिखेर के हुन्छ भन्ने पनि गइनँ, म आफ्नो इथिक्समा गएँ। र दोस्रो कुरो जानै गइनँ भन्ने चाहिँ होइन फेरि पनि होइन, धमिलो पोखरीमा माछा मार्नुपर्छ, यो सेयर बजारको नियम नै हो होइन।
उहाँहरू सबै नयाँ लगानीकर्ता जहाँ जहाँ जान्छन् त्यहाँ जाँदा म कतिखेर निस्किने भन्ने चाहिँ आफूले निस्किने एम राखेर चाहिँ गएको चाहिँ छु। जस्तै मेरो त ट्रान्जेक्सन हिस्टोरी हेऱ्यो भने मैले झुर कम्पनी किनेको छु, तर मैले अरूलाई किन्न प्रेरित चाहिँ गरेको चाहिँ छैन। मलाई चाहिँ थाहा छ नि म त हिजो कमाएको छँदैछु यहाँबाट होइन, उहाँहरू त्यसमा खेल्नुहुन्छ भने म चाहिँ किन नप्रवेश नगर्ने भन्ने हिसाबले गएको छु। तर त्यो कम्पनी होल्ड चाहिँ मैले चाहिँ गर्दिनँ, मलाई होल्ड गर्न त म सक्दिनँ होइन। त्यो कम्पनीसँग जिस्किने मात्रै हो, जिस्केर मैले कमाएँ भने कमाइहालेँ, कमाइनँ भने त्यो 1 को 3 गएर गएको छु। गुमाउँदाखेरि म 7-8% गुमाउने, कमाउँदाखेरि 24% कमाएँ भने म निस्किन्छु वा 30% कमाएँ भने निस्किन्छु भन्ने हिसाबले मेरो एउटा किलो सार्ने थ्योरी छ। 24मा भन्दा चाहिँ माथि गयो भने त्यसलाई 30 सारिहाल्ने, 30भन्दा माथि गयो भने 35 सारिहाल्ने, त्यो किलो सार्ने, तर झरेर म 30मा फेरि ब्याक भइहाल्ने भन्ने हिसाबले त्यो आधार इलाकामा बस्दै बस्दै गएर चाहिँ दुई चारवटा कम्पनीमा चाहिँ मैले पनि कमाएको छु कि त्यो। तर मैले अरू मेरा विद्यार्थीहरूलाई चाहिँ त्यसमा किन्नुहोस् चाहिँ भनेर चाहिँ जान सकिनँ, किनभने त्यसलाई चाहिँ उहाँहरूले रिस्क जोनमा जानुहुन्छ भन्ने हिसाबले चाहिँ गरेको चाहिँ छु।
जस्तो तपाईँले नेपालको पुँजी बजारमा अथवा नेपालको मात्रै भएन विश्वमा नै इन्भेस्टमेन्टको एउटा स्ट्राटेजीमा चाहिँ ट्रेडिङ र इन्भेस्टिङ दुई किसिमले गर्ने गरिन्छ। यसमा तपाईँको चाहिँ स्ट्राटेजी कस्तो छ ट्रेडिङ र उसको चाहिँ?
मेरो आफ्नो चाहिँ इन्भेस्टमेन्टमै 70 हाल्नुपर्छ भन्ने हो, 20 मात्रै ट्रेडमा खेल्ने हो, 10 चाहिँ एनी how जतिखेर पनि क्यास चाहिँ रहनुपर्छ। यो बजारले अवसर दिइरहेको हुन्छ, 10 चाहिँ राख्नुपर्छ, 10% जति मनी म्यानेजमेन्ट गरेर राख्नैपर्छ। जतिखेर पनि झिक्न सक्ने पैसा 10% हुनुपर्छ, 20%ले मात्रै ट्रेड गर्नुपर्छ, 20% रकमले 20-30%ले होइन, 60-70 चाहिँ इन्भेस्टमा हो। यो अगाडिको हिसाब गर्ने हो भने त मैले 90% इन्भेस्टमा जानुहोस् भनेको थिएँ 1600को नेप्से आउँदाखेरि सेयर संसारबाट आएको मेरो इन्टरभ्यूमा। त्यस बेला 90% सकिन्थ्यो इन्भेस्ट गर्न भने अहिले चाहिँ 90% कम्पनी इन्भेस्ट गर्न सकिँदैन। अहिले लगभग 40-50% मात्रै इन्भेस्ट गर्नुपर्छ, 40-50 अथवा 30सम्म ट्रेड गर्नुपर्छ। र यो अहिलेको अवस्था चाहिँ ट्रेड गरिहाल्ने अवस्था फेरि अलिक होइन। अहिले चाहिँ ट्रेडलाई गरिहाल्नुहोस् भनेर झम्टिहाल्नुहोस् भनेर चाहिँ सकिहाल्ने चाहिँ अवस्था चाहिँ छैन। तर इन्भेस्ट गर्न चाहिँ छन्, इन्भेस्ट गर्न सकिने कम्पनी चाहिँ अहिले पनि छन चाहिँ छन्।
जस्तो तपाईँ पनि सामाजिक सञ्जालमा एकदम सक्रिय नै हुनुहुन्छ, लेखिराख्नु भएको हुन्छ। यो पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा क्लब हाउसका नाममा विभिन्न नाममा चाहिँ विभिन्न समूहले स्टकको नामै तोकेर फलानु स्टक किन, फलानु स्टक बेच, यो किन्यो भने यति पुग्दैछ भनेर जुन किसिमको एउटा प्याटर्न चलिरहेको छ, त्यो कुरालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यसमा उहाँहरूले बुझ्नुपर्छ कस्तो मान्छेले भनिरहेको छ भन्ने एउटाले होइन। म आफूले बोल्ने कुरामा त मैले क्लियर बोलेको छ, मेरो घर ठेगाना सबै नामसाम किटान गरेर गरेको छ। र यसमा पनि कोही कोही फेक आइडीहरू चाहिँ गाली गर्नुहुन्छ, उहाँहरूको कम्पनी नपर्न सक्नुहुन्छ नि त्यो हिसाबमा उहाँहरूलाई गर्ने भएकोले बाध्यतावश मैले पनि फेक आइडी बनाउनु पर्यो र दुईवटा फेक आइडीबाट उहाँहरूलाई झम्टिनको लागि म बनाउने नै हो। तर मेरो आइडीबाट चाहिँ म क्लियर कट उहाँहरूलाई इन्भेस्टमेन्ट तरिकाले चाहिँ सिकाउने, जो नयाँ पुस्ता हुन्छ त्यो सिकाउने हो। र अहिलेको ट्रेन्ड चाहिँ नयाँ पुस्ताले इन्भेस्टमेन्टको थ्योरी नै जानेन, सबै ट्रेडको हिसाबले गयो। ट्रेडरको हिसाबले गएपछि 7 हामी पुरानो एक थियौँ, नयाँ 7जना आउनुभयो, 7जनामा 6जना ट्रेडरको हिसाबले आउनुभयो, एकजना पनि इन्भेस्टको हिसाबले फुल आउनुभएको छैन। जब ट्रेडरको हाबी हुन्छ बजारमा यस्तो देख्न सकिन्छ। यो त मैले योभन्दा अगाडि नै लेखेको, अझै त्यो भनाइ चाहिँ पुगिसकेको छैन कि मैले बजारमा यस्तो करेक्सन र स्विङ र तल र माथि खेल्छ कि त्यो चाहिँ 180 अङ्कको हुन्छ भन्ने सोचेको हुँ। अस्ति 70 र 30 120 अङ्कसम्मको खेल हो, 180 अङ्कको चाहिँ यो खेल्न सक्छ। मुनि 4% गर, त्यसै दिन माथि 4, कि त माथि 4 गर मुनि 4, यो खेल्न सक्ने ठाउँ देखियो। ट्रेडरहरू हाबी भएको बजार भएको हुनाले अबको पुराना कैयौँ थ्योरीहरू चाहिँ मेटिन्छन्, अब नयाँ इतिहास बन्छ। अब बियर र बुलको साइकल छिटछिटो आउँछन् र जतिखेर पनि हुइम आउन सक्छ, मुनि पनि त्यसरी नै माथि पनि त्यसरी नै हुइम आउन सक्छ, किनभने ट्रेडरले मिचेर गयो। हामीले इन्भेस्टिङको तरिकाले सिकाएनौँ, सबै टेक्निकलको तरिकाले मात्रै सिकायौँ। यो इक्विटी मार्केट हो, यहाँ चाहिँ इन्भेस्टमेन्टको तरिकाले जानुपर्छ, यहाँ चाहिँ फन्डामेन्टल हेर्नुपर्छ, यहाँ चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्नुपर्छ भनेर चाहिँ मानिसहरूले लिएनन्। अनि फेरि अधिकांश कसले को टिए हो होइन, को एफए हो भन्ने चाहिँ थाहा पाएनन्। जसले अलिअलि शिक्षा लियो, एउटा कुराको इन्डिकेटरहरूको पार्ट भयो भने उड्ने टिए भइहाल्यो है, उनी टिए भइहाल्यो। उसले आफ्नो मिडियामा आफ्नो फेसबुकमा फेरि ग्रुपहरू बनाए, कैयौँसँग ग्रुपमा पैसा पनि लिँदा रहेछन्, 1000 1000 रुपियाँ होइन। त्यसरी लिएर पनि यो बजारमा चाहिँ खेलिन्छ, रफ खेल भइरहेको छ। तर बजार एउटा सिनारीमा रफ भए जस्तै राजनीति पनि रफ भएको छ होइन। यी सबै रफ भएको बेला 2-4 वर्षपछि हामी सकारात्मक सोच्छौँ, 1-2 वर्षपछि यो फेरि मार्केट चाहिँ फेर रूपमा चलिहाल्छ। यो बजार चाहिँ हिजो 2050 सालदेखि सुरु भएको बजार अन्त्य चाहिँ छैन।
तपाईँ अन्त्य हुन सक्नुहुन्छ, म लगानीकर्ता त्यही भन्छु, तपाईँ अन्त्य हुनु भएन। यो बजार भोलि पनि रहन्छ, तपाईँको नातिसम्म रहिरहने बजार हो। तपाईँ सकिनु भएन, नसकिने गरी कसरी इन्भेस्ट गर्ने भन्ने चाहिँ सिकेर इन्भेस्ट गर्नुपर्छ। तपाईँ लाखौँ रुपियाँ इन्भेस्ट गर्न तयार हुनुहुन्छ, 10,000 रुपियाँ तिर्न चाहिँ तयार हुन्न, फी पढ्नु। र आफ्नो दिमाग चाहिँ ज्ञानमा हाल्नुहोस्। म त लर्न टु अर्न भन्ने मेरो मोटो छ, पहिला लर्न गर्नुहोस् अनि अर्न गर्नुहोस् भन्न पनि चाहन्छु।
अब यो अहिले तपाईँले अघि पनि भनिसक्नुभयो, अहिले 7जना नयाँ लगानीकर्ता भयो भने एकजना बल्ल त्यो बिचमा पुरानो लगानीकर्ता हुन्छ। बजारमा अहिले त्यति धेरै यो बुलमै लगानीकर्ताहरू प्रवेश गर्नुभएको छ। तपाईँको एनालाइसिसमा चाहिँ नयाँ लगानीकर्ताहरूको सबभन्दा ठुलो गल्ती चाहिँ के गरिरहेका छन्?
गल्तीले उहाँहरू सामाजिक सञ्जालमा मात्रै हेरेका छन्। हाम्रो एउटा उखान पनि छैन होइन, कागले कान लगायो भने पहिला कान छाम्नु भनेर होइन, कोही कम्पनीले यस्तो दिन्छ यस्तो हुन्छ भनेर रङ्गीचङ्गी बनाइदिएको हुनसक्छ। मेरो सामाजिक सञ्जालमा मेरो फेसबुकमा लेख्छु, मैले कुकुरलाई रङ्गाएर बाघ बनाइदिएको छु होइन। कुकुरलाई रङ्गाएर बाघ बनाइदिएर टाउको छोपिदियो भने बाघै मान्छे सोध्छन्, तर त्यो कुकुर हो। यस्तो कम्पनीहरू पनि हुन सक्छन् सेयर बजारमा भन्न खोजेको हुन्। सबै कम्पनी म नराम्रा छन् भन्दिनँ, धितोपत्र बोर्डमा दर्ता भएर, कम्पनी रजिस्टर दर्ता भएर कयौँ संस्थापक सेयरधनीले लगानी भन्ने कम्पनी सबै राम्रा छन्। राम्रा मध्ये उत्कृष्ट कम्पनी कुन हुन् भनेर चाहिँ छान्नुपर्छ तपाईँहरूले।
अब जस्तो यो थोरै बजारको अहिले करेन्ट सेनारियोमा म केन्द्रित हुन चाहेँ। अहिले लगानीकर्ताहरूको एउटा समूहले चाहिँ सरकार चाहिँ पुँजी बजार विरोधी भयो, नियामक निकायहरू पुँजी बजार विरोधी भए, अर्थ मन्त्रालय पुँजी बजार विरोधी भयो, अब यस्तो पुँजी बजारको विकास नगर्नेहरूलाई हामीले भोट किन दिने भनेर नो भोट अभियान नै चलाएका छन्। यो अभियानमा तपाईँको आफ्नो संलग्नता र तपाईँको धारणा चाहिँ के हो?
मेरो आफ्नो फेसबुक उहाँले सबैले मलाई सोधेर हाल्नुभएको थियो, एउटा आइडीमा त मैले त्यो फोटो हालेँ, तर मेरो अरिजिनल आइडी रमा चाहिँ हाल्न सकिनँ। म के चाहन्छु भने यो देशको प्रधानमन्त्री, राष्ट्रपति, धितोपत्र बोर्ड अनि राष्ट्रिय ब्याङ्कको गभर्नर, कम्पनी रजिस्टरको अध्यक्ष है, बिमा समितिको अध्यक्ष चाहिँ विदेशबाट ल्याउन सकिँदैन, यहीँको मान्छे हुनुपर्छ। राष्ट्रपति म विदेशबाट ल्याएको मान्छेलाई राष्ट्रपति बनाउन सक्दिनँ। कम्पनीको सिओ बनाउन सकिन्छ होइन, तर धितोपत्र बोर्डको अध्यक्ष त बाहिरबाट ल्याउन सकिँदैन। देशको राजनेता बन्न हामी यी सबै नेतालाई भोट नदिने भए देश त राजनीतिमय नै छ। के अब हामी विदेशबाट मान्छे झिकिने त राजनीतिक बन्ने ठाउँमा होइन? उहाँहरूलाई सुधार्नको लागि मात्र यो एउटा उहाँहरूले चलाएको हुइम हो भन्ने सम्झिनुपर्छ उहाँहरूले पनि होइन। यो रिसको आवेगमा बोलिएको कुरा हुन्, ती हामी उहाँहरूलाई नै भोट दिने हो। उहाँहरू सुध्रिनुपर्छ सेयर बजारको लागि। सेयर बजारमा यो बजारलाई अलिक व्यापक बनाउन, सस्टेन बनाउन नीतिहरू चाहिँ चाहिन्छ। यो सेयर बजारलाई नीतिले ड्राइभ गर्छ। नीति चाहिँ छिटछिटो फेर्नु चाहिँ हुँदैन, सेयर बजारको नीति छिटछिटो फेर्नु हुँदैन। क्यापिटल गेन ट्याक्स त्यसरी छिटछिटो किन फेरिदिने होइन? 5 बना 7.5 बनाइराख्नु पर्दैन थियो। धितोपत्र बोर्डले, सेभनले वा नेप्सेले 51 कम्पनी प्रचार गर्नु हुँदैन थियो। उहाँले सेयर बजारका कम्पनीहरू यस्ता यस्ता हुन्छन्, कम्पनी यस्तो हुन् भने सिकाइदिनुपर्छ। नाम तोक्दा चाहिँ गाह्रो हुन्छ हामीले होइन, नामै तोकेर नराम्रो तोक्ने भन्दा पनि राम्रा कम्पनी यो हुन् भनिदिएको भए अझै सजिलो हुन्थ्यो। नराम्रो किन यो भनिदिनु होइन, नराम्रो यो भन्ने होइन, राम्रा कम्पनी यसरी हुन्छन्, यस्ता कम्पनीलाई राम्रो मानिन्छ भनेर चाहिँ सिकाउनुपर्छ। एक त्यो अब गभर्नरज्यूले हामी त विदेशबाट गभर्नर त छान्न सक्दैन, विदेशी मान्छेलाई गभर्नर बनाएको त हेर्न चाहन्नौँ, यहीँको मान्छे चाहिन्छ होइन। उहाँले पोलिसीहरू चाहिँ लगानीकर्ताको थोरै मान्छेको भ्यू बुझेर मात्रै चाहिँ पोलिसी बनाउनु हुँदैन, आम लगानीकर्तालाई हुने गरी पोलिसी बनाउनुपर्छ। देशमा त्यस्ता राम्रा राम्रा कम्पनी पनि छन् नि त, वास्तविक कम्पनी पनि छन्, ती कम्पनी चाहिँ सेयर बजारमा आएका छैनन्। उहाँहरूलाई आउन सरकारले एक वर्षको आयकर छुट दिँदा लाखौँ मान्छेलाई करोडपति बनाउन सकिन्छ भने उहाँहरूले एक वर्षको आयकर चाहिँ जनतालाई सुम्पिनुपर्छ। त्यो पैसा चाहिँ उहाँहरूले अर्कोपल्ट सिजिटी क्यापिटल गेन ट्याक्समा रिटर्न लिन सक्नुहुन्छ। उहाँहरूलाई दिएको आयकर छुट जस्तै यति इयरले आउन सक्छ, बुद्ध एयर आउन सक्छ, भाटभेटिन आउन सक्छ, सूर्य टोबाको कम्पनी आउन सक्छ होइन, वाइवाई चाउचा आउन सक्छ, एनसेल आउन सक्छ होइन, आरती स्टिल आउन सक्छ, मनोकामना केबल कार आउन सक्छ, कान्तिपुर नागरिक जस्ता दैनिक पत्रिका छन्, यी पनि पब्लिक बनाउन सकिन्छ होइन। यी जुन हामीलाई इन्टरनेट सेवा दिइरहेका होल्डिङहरू जस्ता कम्पनी पब्लिक बनाउन सकिन्छ। उनीहरूलाई एक वर्षको आयकर छुट दिएर हुन्छ वा के गरेर हुन्छ, दिनुभयो भने 10% सेयर चाहिँ निकाल्न दिने होइन, खास चाहिँ 30% चाहिँ दिनुपर्छ पब्लिकलाई, 30%, 10% दिनु होइन। उहाँहरूले 20% फेरि एफपिओ गरेर निकालेर उहाँहरू मात्रै कमाउनुहुन्छ, जनतालाई कमाउन दिने भए 30% सेयर चाहिँ सरकारले खुसी बनाएर हुन्छ या दबाब दिएर हुन्छ। यस्तो कम्पनीलाई लिनु पऱ्यो। एउटा समूह एउटा व्यक्ति मात्रै धनी भएर चाहिँ राज्य चाहिँ धनी हुँदैन, देश चाहिँ धनी हुँदैन।
होइन? विनोद चौधरी एक्लो धनी भएर होइन, गरिब देशको एक्लो अरबपति हुनुभन्दा होइन, धेरैजना अरबपति भएको देशमा उहाँ पनि एउटा झन् खरबपति होस्, त्यो हेर्नु चाहिँ पर्छ राज्यले। त्यस्तो खालको पोलिसी ल्याउने भए हामी पब्लिक मान्छे पनि समृद्ध बन्न सक्थ्यौँ, हाम्रो देश पनि समृद्ध हुन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
एउटा फरक प्रसङ्गलाई जोड्न चाहेँ। तपाईँ पनि सामाजिक सञ्जालमा अघि पनि भनिसकेँ मैले, एकदम सक्रिय हुनुहुन्छ। अब एउटा सामाजिक सञ्जालमा यो लगानीकर्ताहरूका माझमा सक्रिय पात्र छ शिवचन्द्र डोन।
हजुर
आजभोलि त उहाँका धेरै पोस्टहरूमा तपाईँलाई पनि ट्याग भएको हामीले देखि नै रहेको हुन्छौँ।
हजुर हजुर
अब यो अझ पछिल्लोचोटि त तपाईँको नाम सुवासचन्द्र, उहाँको नाम शिवचन्द्र भन्दा अस्ति मलाई एकजनाले तिनीहरू दुईजना दुई भाइ हुन् भनेर पनि सोधे होइन।
हजुर हजुर।
अब यो शिवचन्द्र डोनका बारेमा तपाईँको धारणा चाहिँ के हो?
खास म सुवासचन्द्र भट्टराई नै लेखेको थिएँ मैले फेसबुकमा। 2009-10मा मैले आइडी बनाउँदा मैले स्टक इन्भेस्टर लेखेको छु होइन, र जहीँ परिचयमा मैले आफ्नो स्टक इन्भेस्टर कहिले छोडेन, बजार तल गए पनि माथि गए पनि मैले आफ्नो छोडिनँ। 2012मा म जतिखेर बुवालाई भेला लिएर गएको थिएँ त्यहाँ मैले थर भन्दा चाहिँ उहाँहरू रिसाए, तपाईँ ठुलो जात भएर थर भनेको यहाँ भन्ने कुरा है, उनीहरू थर भन्ने चलन रहन्छ। आहा साँच्ची हो त, हामी साना ठुला जात गर्छौँ यहाँ देशमा, किन मेरो थर लेखिराख्ने भनेर मैले त्यसपछि सुवासचन्द्र लेखेको हुँ। मलाई लाग्छ शिवचन्द्र एउटा राम्रो पात्र हुन्। म उहाँको अनुहार यस्तो छ भन्न चाहिँ सक्दिनँ, तर मन सफा छ यो चाहिँ भन्न सक्छु। उहाँलाई म वास्तविक चिन्दिनँ। म र शिवचन्द्र र सुवासचन्द्र चाहिँ फरक फरक व्यक्ति हुने चाहिँ उहाँहरूले सबले बुझ्नुपर्छ। कुनै दिन उहाँ प्रकट हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। उहाँसँग मेरो गफ भेटघाट केही नै छैन, केही छैन, मेरो केही छैन, उहाँसँग केही गफै हुँदैन, उहाँसँग मेरो गफ हुँदैन।
उहाँको मेसेन्जरमा पनि कुरा छैन तपाईँसँग उहाँसँग?
मलाई लाग्छ उहाँ एउटा उहाँको फेसको अनुमान गर्दाखेरि कस्तो हुन्छ भन्दा उमेरले चाहिँ मभन्दा कान्छो हुनुहुन्छ जस्तो लाग्छ है, तर शिक्षामा मभन्दा माथि हुन्छ जस्तो लाग्छ सेयर शिक्षाको कुरामा चाहिँ होइन। उहाँले आम जनतालाई चाहिँ उहाँ कुनै बेला तनावमा हुनुभएको होला भन्ने, म पनि तनावमा भएर मानिसलाई यो आएको नि त होइन। म डिप्रेस भएको मान्छे होइन सेयर बजारबाट होइन। सेयर बजारले मेरो जीवनमा केही न केही तनाव दिएको छ नि त लाइफ स्टाइलमा। त्यो 2-4 वर्षको तनाव त मैले भोगेको छु। त्यो 2-4 वर्षको तनाव जस्तो अरू नयाँ इन्भेस्टरले त्यस्तो तनाव भोग्यो भने त उहाँहरू आत्महत्या गर्नुहुन्छ है। त्यस्तो आत्महत्या गर्नुहुन्छ कि बा भनेर चाहिँ म बचाउन आएको उहाँहरूलाई, के आत्महत्या गर्नु पर्दैन, यो बजारले अप चाहिँ देखाउँछ, दिन्छ दिन्छ, यो बजारले तपाईँलाई एकदम छप्पर फाड्के दिन्छ।
जसरी लिन्छ त्यसरी दिन्छ पनि।
अनएक्सपेक्टेड रिटर्न दिने बजार यही बजार हो होइन। मैले 1000को 1 लाख भएको देखेको छु, 1 लाखको 1 करोड भएको देखेको छु, आफ्नो भएको छ होइन। त्यसकारण यो बजारमा थामिनु चाहिँ पर्यो, थामिने गरिरहनु पर्यो। शिवचन्द्र र डन र म चाहिँ एकै व्यक्ति होइनौँ, हुनसक्छ उहाँ र मेरो काम गराइ चाहिँ एकै हुनसक्छ। उहाँ अदृश्य हुनु सही कुरा हो, म दृश्य हुँदाखेरि मलाई कति गाह्रो छ मलाई थाहा छ नि त होइन। कैयौँ कम्पनीका नेगेटिभ इम्प्याक्ट पर्ने कुरा म बोल्न सक्छु होइन। उहाँहरूले मसँग लेख्नुहुन्छ होला यस्तो कम्पनीको कुरा किन तपाईँ भन्नुहुन्छ होला मेसेन्जरमा होइन। त्यस्तोको लागि म फाल्टु फेक आइडी मेरो पनि छन्, तर उहाँहरूलाई त्यो फेक आइडीबाट तपाईँका समूहहरूमा नयाँ पुस्तालाई बचाउनको लागि मात्रै लेखेको नि है। कसैले प्रचार गर्यो भन्दैमा त्यसलाई नेगेटिभ पोजिटिभबाट नेगेटिभ पार्ट पनि हेर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु। नयाँ लगानीकर्ताले कसैले राम्रो राम्रो छ यो कुरा भन्दा नराम्रो के हो भनेर क्रस भेरिफाई गर्नु पर्यो कि मेरो कुरा पनि तपाईँले क्रस भेरिफाई गर्नुपर्छ, शिवचन्द्रको कुरा पनि क्रस भेरिफाई गर्नु न होइन, को व्यक्ति सही हो भनेर अनि कसलाई फलो गर्नुपर्छ भनेर है। म त देशव्यापी रूपमा मेरो अभियानै हो। मैले 2009, 10, 11, 12, 13सम्म आइपिओ भरेर धेरैलाई सिकाएँ, 90%ले आइपिओ भर्दैनन्। मलाई नमजा लागेको छ नि त, आज उनीहरू सबै करोडपति हुन्थे होइन। मेरो भान्से लखपति छिन्, उनलाई त भनेको माने नि, तिम्रो जति तलब दिन्छु आधा तलब मात्रै तिमी पाउँछौ, आधा तलब त तिम्रो आइपिओ भएरै जान्छ भन्दा उनी मानिन्। आज उनीको 12 लाखको, उनको परिवारमा 12 लाखको सम्पत्ति छ। उनको 12 लाख भनेको धेरै ठुलो पैसा हो होइन, एउटा विपन्न मानिसको होइन। त्यस्तो हुनसक्छ भनेर नयाँ पुस्तालाई चाहिँ सजग गराउन लागि नै म क्लियर खुलेर आएको। म देशव्यापी नै सेयर शिक्षा दिने अभियान हो। 1 लाख मानिसलाई चाहिँ म सेयर शिक्षा दिन्छु भनेर सोचेको छु। जुम आइडीबाट यो वर्ष चाहिँ कन्टिन्यू दिने, यो वर्ष जुम आइडीबाट उहाँहरूलाई कम्पनी पनि चिनाइदिने है। मलाई म आफू भिडियो खोलेर देखाइदिने, उहाँहरू कसैको नाम साम मलाई चाहिँदैन है। उहाँहरूलाई चाहिँ सेयरका नेगेटिभ पार्टबाट म सिकाउँछु, मेरो फाल्टै तरिका छ पढाउने, र महिलाबाट म सेयर बुझाउँछु, छिटो बुझ्छन् महिला। महिलाको जीवन, महिलाको जीवनी, महिलाको शरीर, महिलाको हाउभाउ, महिलाको साइकोलोजी, महिलासँग बस्ने पाठेघर, महिलाको जन्मने बच्चा, उनले सोच्ने फिलिङ, उनको श्रीमान, उनको बोयफ्रेन्ड, यी कुराहरूबाट चाहिँ म सेयर बजार चाहिँ बुझाउँछु। उनको छोराछोरी चाहना, छोराको छोरी भन्ने पत्ता लगाउने सिस्टम होइन, एबोर्सन है, त्यसपछि मिसक्यारेज, यस्तैबाट चाहिँ म सेयर बजार चाहिँ बुझाउने गर्छु होइन। अनि कोही कोही महिलाहरू चाहिँ रिसाउँछ पनि हामी महिलालाई तरिकाले बुझाउनु हो भनेर, उहाँहरूलाई म यो अर्थ संसारकोबाट बुझाउँछु। यौन आसनले भरेका टुङ्गालहरू सबै मन्दिरहरू पवित्र हुन्छन् भने मैले यौनको विषयमा बोलाएर सेयर शिक्षा दिँदा किन अपवित्र हुने होइन। हाम्रो समाज द्रौपदीलाई सत्य सावित्री भन्छ, जसका चाहिँ 5 जनासँग उनी चाहिँ यौन सम्पर्क गरेकी थिइन् होइन, उनी सत्य सावित्री हुने, अनि छिमेकीकी छोरी जसका दुईजना असल केटा साथी छन् भने उनी कसरी नक्कली हुन्छन्, होइन? हाम्रो समाजका क्वेसन, सीता र जानकी जन्मेको ठाउँमा किन महिलालाई बोक्सी भनेर मलमूत्र खुवाउँछ? मेरो प्रश्न समाजसँग, होइन, जुन जुन ठाउँमा सीता जन्मे हाम्रो मधेसमा, त्यहाँ किन बोक्सीको आरोपमा महिलालाई खुवाउँछन् है? तपाईँहरूले महिलाहरूलाई यो महिलालाई बुझाएर, महिलाको एउटा शरीरसँग बुझाएर, महिलाको एउटा भावनासँग बुझाएर सेयर सिकाउनुमा नेगेटिभ तपाईँहरूले चाहिँ मलाई सम्झिनु भएन। यसले सबैभन्दा छिटो तरिकाले चाहिँ बुझ्नुहुन्छ।
जस्तो थोरै तपाईँले आफैले पनि भन्नुभयो मेरा पनि दुईवटा फेक आइडीहरू छन् भनेर, तर यो हाम्रो अहिले चाहिँ एकदमै बढी यो सेयर बजारको समथिङ समथिङ एकदम फेक आइडीहरू चाहिँ एकदमै सामाजिक सञ्जालमा सक्रियता बढ्यो। समग्रमा यदि तपाईँको सोच सही छ, तपाईँले राम्रो कुरा सिकाउँदै हुनुहुन्छ, तपाईँ सही भन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो अनुहार लुकाउन आवश्यक चाहिँ किन पर्यो?
यस्तो हुँदो रहेछ, अब ओरिजिनल आइडिया पनि फेक आइडियाहरू जोडिहाल्छन्, होइन? उहाँहरूले नेगेटिभ कमेन्ट गरिहाल्नुहुन्छ र उहाँहरूले आफ्नो सम्भव बनाएर फेक आइडी हुन्छन्, अनि सम्भव बनाएर उहाँहरू चाहिँ नयाँ पुस्तालाई, उहाँहरू त जान्नुहुन्छ सबै तलमाथि खेल्न, उहाँहरू त उल्टी सुल्टी जम्प हान्नुहुन्छ, उहाँहरू त निखिल उप्रेती जस्तो साथ तलबाट हाम फाल्दाखेरि उहाँहरूलाई केही हुँदैन, उहाँहरू त तल फर्म बिछाइसक्नु भएको छ, होइन? तर नयाँ पुस्ताले थाहा पाउँदैन यो कुरा, उहाँहरू फेक आइडीबाट समूह बनाउँछन्। त्यस्तो समूहलाई मेरो आइडीबाट दियो भने उहाँहरूले फेरि मलाई टसल गर्नुहुन्छ। त्यस्तो समूहलाई मैले पनि काहीँ न काहीँ केही न केही भन्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले पनि फेक आइडी बनाएरै सञ्जाल वारको लागि मात्रै गरेको, सामाजिक सञ्जालको वारको लागि चाहिँ मैले बनाएकै हो, होइन?
भनेको सामाजिक सञ्जालको वारको लागि।
गर्छु म पनि, बाध्यता बस पर्छ कि नयाँ पुस्ताले यो मान्छे यो फेक आइडीले त यो कुरा गरिरहेको छ नि, अरूले हेर्दा पनि हेर्न सक्छ नि कमेन्ट गरेर। एउटा आइडिया म टप जान्ने छु, एउटा आइडिया म नजान्ने छु, डाइरेक्ट भन्छु म दुईवटा आइडी छ, एउटा आइडी म जान्दिनँ, म नजान्ने मान्छेलाई जान्ने मान्छेले कस्तो तरिकाले बिहेभ गर्दो रहेछ भनेर लेख्ने गर्छु, होइन? म जान्दिनँ भनेपछि ए उहाँले यस्तो गर्नुहुन्छ, अनि त्यसलाई जान्ने मान्छेबाट यस्तो चाहिँ होइन भनेर फेरि म आफूले चाहिँ अरूलाई बुझ्ने गरी कोसिस गर्छु कि यो सेयर बजारमा संसार जस्तो, राजनीति जस्तो है, अब काठमाडौँको मानिसले यो काठमाडौँ भनेको राम्रो ठाउँ हो भन्न सक्नुहुन्छ उहाँले, होइन? यो ठाउँमा राजा बस्छन्, पूर्व राजा बस्छन्, होइन? प्रधानमन्त्री बस्छन्, राष्ट्रपति बस्छन्, उपराष्ट्रपति बस्छन्, सांसद बस्छन्, मन्त्री बस्छन्, क्या राम्रो भन्नुहुन्छ? राम्रो हो नि त काठमाडौँ। तर मेरो हिसाबले त्यो मात्रै होइन, काठमाडौँमा चोर बस्छन्, प्याकेटमा बस्छन्, फटा पनि बस्छन्, यौनकर्मी पुरुष बस्छन्, यौनकर्मी महिला बस्छन् पनि भनिदिन सक्छु नि म यो बजार, यो काठमाडौँमा। सेयर बजार पनि त्यस्तो राम्रो राम्रो मात्रै कुरा छैनन्, यहाँ बजारभित्र नराम्रा कुरा पनि छन्। नराम्रो कुरा पनि उहाँहरूलाई चाहिँ भन्नुपर्छ कि बजारमा यस्तो पनि हुनसक्छ है भनेर। त्यस्तामा हामी पनि त नोक्सान बोकेको मान्छे हो नि त है। फेयर मार्केट हुँदैन रहेछ कहिलेकाहीँ, फेयर मार्केट नहुँदो रहेछ, होइन? यो बजारमा सबले कमाउन आएका हुन्, कमाउन आउने मान्छेले यो यो तरिकाले बोल्छन्, म पनि कमाउन आएको, मलाई क्रस भेरिफाई गर्नुपर्छ नि। मैले कुनै कम्पनीको बारे भने भने यो कम्पनीको गुदी हेरेर नै भन्ने, मैले त भनेको छु सबैलाई, मकैको ढोड अनि उखुको लाक्रो चाहिँ उस्तै देखिन्छ, तर छुट्याउनु चाहिँ जान्नुपर्छ, त्यहाँभित्रको रस चाहिँ फरक फरक हुन्छ।
जस्तो अब यो तपाईँको यति लामो अनुभवले समग्रमा सेयर बजार चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सेयर बजार आर्थिक क्रान्ति गर्ने एउटा प्लेटफर्म हो।
सबैले आर्थिक क्रान्ति गर्न सम्भव छ?
बजारमा सबैले चाहिँ सम्भव छैन।
कसरी कमाउने त?
इन्भेस्टर हो भने चाहिँ सम्भव छ। इन्भेस्टर 95% भन्दा नभए 98% इन्भेस्टरले चाहिँ कमाउँछ, तर एउटै कम्पनीमा पनि उहाँहरू चाहिँ जानु चाहिँ भएन। कम्तीमा उहाँहरूले 3, 5, 8, 13 यो फिबोनाची सिरिजको नम्बरको हिसाबले राख्नुभयो भने इन्भेस्टको रूपमा जानुभयो भने चाहिँ कमाउनुहुन्छ। म 99%ले कमाएको देखेको छु। मैले 72-73 सालसम्म मैले जो जो मानिसहरू मेरो पछि हिँड्नुभएको छ उहाँहरू यो नोक्सान पनि कहीँ घाटा भएको छैन, उहाँहरूले घर जग्गा जोडिसक्नु भएको छ, होइन, 72-73सम्मकोले। तर उहाँ इन्भेस्टिङ तरिकाले जानुभएको थियो। ट्रेडरहरू चाहिँ अलिक बढी नोक्सान आउँछन्। म त 20 र 80 भन्छु, 95% त नभनौँ, 80% ट्रेडरहरू चाहिँ नोक्सानमा जान्छन्। उहाँहरूले एक ठाउँबाट कमाएको पैसा अर्को ठाउँमा जान सक्छ है।
तर अब यो पछिल्लो समय त तपाईँको देख्यो भने हाम्रो नेपालमा अघि पनि हामीले जोडिसक्यौँ होइन, धेरै ट्रेडर, धेरै नयाँ लगानीकर्ताहरू चाहिँ ट्रेडिङको रूपमा नै हुनुहुन्छ। अब हाम्रोमा कति भयो भने जस्तो मानौ म इन्भेस्टिङ गर्ने सोचले बजारमा आएँ, मैले 1 लाख रुपियाँ कुनै कम्पनीमा लगानी गरेँ, इन्भेस्ट गरेँ मेरो साथी कसैले आयो 1 लाख रुपियाँ उसले ट्रेडिङमा एउटा कुनै कम्पनीमा हाल्यो। कम्पेरिटिभली तपाईँको इन्भेस्टिङ गर्ने भन्दा ट्रेडिङ कम्पनी गर्ने कम्पनी छिटो बढ्छन् होइन। अब यो मलाई चाहिँ के हुन लाग्यो भने मेरो साथीले 1 लाखको 2 लाख बनाइसक्यो, मेरो 1 लाख त त्यस्तै पऱ्यो 90,000मा झरेछ एक महिनामा भनेपछि त्यो लगानी सिफ्ट भएर फेरि ट्रेडिङतिर जाने प्याटर्न त बजारमा देखियो नि त अहिले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसमा अरूले कमायो भनेर डा गर्नु भएन, होइन। अब ब्याङ्ककमा दुईवटा समूह छन् महिलाहरूको भनौँ। यौनकर्मी महिलाले दिनको दिन पुरुष फेरेर लखपति हुन सक्छन्, तर एउटा चरित्रवान युवती चाहिँ बसेर पैसा त कमाउन सक्दैनन्। उनीसँग त्यसरी तुलना गर्नु भएन। कसैले कमाइहाल्यो भने म पनि यौनकर्मी महिला बन्छु नि भनेर त्यो ब्याङ्ककको चरित्रवान युवती चाहिँ यौनकर्मी महिला चाहिँ भएर बस्दिनन्, होइन।
हामीले जान्नु पर्यो, अरूले कमायो भने नोक्सान पनि हुनसक्छ भनेर सम्झिनु पर्यो। जुन कम्पनीमा बेटा हाई छ, बेटा हाई भएको कम्पनीले माथि जाँदा पनि त्यस्तै, तल जाँदा पनि त्यो हुनसक्छ भन्ने हो। कहिलेकाहीँ राम्रा कम्पनीको पनि त्यस्तो चाहिँ हुनसक्छ अप होइन, त्यस्तोमा छिर्नु पनि पर्छ, त्यस्तो कम्पनीमा। अनि थोरै पैसाले ट्रेड गर्नुपर्छ। ट्रेडरले टेक्निकलै हेर्नुपर्छ, हामी इन्भेस्टर जो मान्छे छ त्यसले फन्डामेन्टल हेर्नुपर्छ, ट्रेडरले टेक्निकल हेरेर जानुपर्छ, हामीले चाहिँ फन्डामेन्टल हेरेर जानुपर्छ। त्यो दुईवटा सूत्र चाहिँ फरक फरक सूत्र हुन्छ ट्रेडर र इन्भेस्टरको। हामीले चाहिँ फन्डामेन्टलको अझ फाइनेन्सियल रिपोर्ट ठुलो मान्नुपर्छ। हाम्रो फाइनेन्सियल रिपोर्ट पनि छानबिन गर्नुपर्छ, आफूले आफूले पनि जान्ने चाहिँ हुनुपर्छ। त्यो एउटा चिना हो, प्रत्येक 3-3 महिनामा फेरिने चिना हो, वर्षमा 4 पल्ट त चिना फेरेन आउँछ। त्यो चिना जसको राम्रो छ, जसमा तपाईँलाई सुइटेबल लाग्छ, जसले तपाईँलाई केही न केही ग्रोथ गरिदिएको छ र केही न केही बढी मुनाफा दिन्छ, त्यस्तो कम्पनीमा चाहिँ जानुपर्छ।
के अब यो अहिले बजारमा एउटा चर्चा छ के यो पटकको बुल सकिएको हो त?
बुल सकेको होइन, महिलासँग तुलना गर्ने भए यो चाहिँ एउटा मिसक्यारेज हो, एउटा मिसक्यारेज भयो। मैले सोचे जस्तो चाहिँ अलिक भएन है। मैले अझ बजार 3200 भन्दा माथि जान्छ, एउटा फिबोनाची 34 थियो, 3400देखि 3900सम्म चाहिँ पुगेर 3000मा झर्छ भन्ने थियो, त्योभन्दा 3200मा आएर फेरि झराइ चाहिँ त्यही हिसाबले पुग्यो होइन। बुल चाहिँ सकेको होइन यो, तर यो बुललाई मिसक्यारेज भएकोलाई फेरि पनि बच्चा राख्न चाहिँ टाइम लाग्छ। त्यही कारण यो बजार चाहिँ चाँडै यो 3 महिनामा 2 महिनामा नै ठ्याक्क माथि जाने चाहिँ यो 3200लाई ब्रेक गरेर चाहिँ जाने मैले देखेको छैन। एउटा र्याली आउनलाई केही न केही राम्रो न्युजहरू, गुड न्युजहरू आउनुपर्छ। धेरैवटा ब्याड न्युज आइसके, यो ब्याड न्युजले तर्साउने काम हुन्छ। अब जसले पैसा राख्नुभएको छ हिजो, उहाँहरूले अझै तर्साएर झार्ने चलन हुन्छ। यो पहिला पनि थियो। जति हामी अनुमान गर्छौँ वा टिएलए यतिसम्मको सपोर्ट लेभल छ भनौँ, त्योभन्दा पनि 150 अङ्क झर्न पनि सक्छ। झर्ने होइन, झार्ने काम हुन्छ क्या त्यहाँनिर गएर चाहिँ होइन। यो चाहिँ कोही मान्छे इनारमा डुबिरहेको छ भने त्यसलाई माथि मोटरबाट पानी खन्याइदिने काम हुन्छ सेयर बजारमा, यस्तो पनि हुन्छ। बिग बिग मोनीहरूले गर्न सक्छ, स्मल क्याप स्मल मोनीहरूले चाहिँ यो सक्दैन। जोसँग फन्ड छैन उसले सक्दैन। ठुलो फन्डहरूले आफूसँगै भएको कित्ता घटाइदिन सक्छ, थोरमा बेचिदिन सक्छ, वा आफ्ना विभिन्न अहिले त सामाजिक सञ्जाल छँदैछ, त्यहाँ गएर अझै बजार घट्छ कि घट्छ भनेर मानिसको मनोबल गिराइदिने काम हुनसक्छ। र मनोबल गिराए पनि मैले लिएको आफ्नो कम्पनी कस्तो कम्पनी होल्ड गरिरहेको छु भन्ने सम्झिने हो। आफ्ना राम्रा कम्पनी होल्ड गर्नुभएको छ भने डराउनु पर्दैन। राम्रा कम्पनीको पनि बजार डाउन भएको बेला पहिला पनि डाउनै थियो, त्यो डाउन अहिले चाहिँ अलिक बढी डाउन चाहिँ भयो, किनभने नयाँ पुस्ताले बजार घट्छ घट्छ भनेर उनीहरूले राम्रो कम्पनी किने पनि ए बजार घट्ने रहेछ भनेर त्यो कम्पनी पनि बेच्न राखिदिए, त्यो कम्पनीमा होल्ड गरेनन्। एक दोस्रो कुरो, जहाँबाट बुल आयो, जुन कम्पनीमा बुल आयो त्यो बुल आउने मानिसले चाहिँ क्रिम कम्पनीतिर सर्छन् भन्ने मेरो अनुमान थियो। त्यो अनुमान पनि फेल भयो। त्यो अनुमानतिर पहिला पहिला यसो गरिन्थ्यो होइन, हामीले पनि त्यसो गर्थ्यौँ भनौँ न, त्यस्ता कम्पनी चाहिँ बेचेर राम्रो कम्पनीमा त्यो पैसा सार्थ्यौँ। यो वर्ष चाहिँ सारिएको छैन। अबको बुल के ल्याउँछ भन्न अहिले सकिँदैन होइन, अबको बुल ल्याउन सक्दैन। तर यो 22-25 लाख अथवा 45 लाख इन्भेस्टर भनौँ, 45 लाख इन्भेस्टर होइन, 2-4 लाख डिमान्ड होल्डर मृत्यु पनि भएको हुनसक्छ, 3-4 लाखजनाको डबल पनि भएको हुनसक्छ होइन। 11देखि 30-20 लाखसम्म चाहिँ हामी छौँ भन्नुपर्छ। यी व्यक्तित्वहरूले जो नयाँ भिड आयो भन्नुपर्छ हामीले, यो भिडले अब मार्केटलाई कतापट्टि ड्राइभ गर्छ त्यतै जाने हो। यो बजार भनेको त साइकोलोजीमा चल्छ। उहाँहरू सबै ड्राइभर हो। 20 लाख मान्छेको अहिले त 11 लाखको हातमा टिएमएस छँदैछ, उनीहरूको हातमा टिएमएस छ, उनीहरू ड्राइभर हो। उनीहरूले बजारलाई जता ड्राइभ गर्यो बजार चाहिँ त्यतै लान्छ। उहाँहरूले अप सोचेर जानुभयो भने अप लान्छ, डाउन सोच्नु भने अझै पनि बजार डाउन पनि हुनसक्छ। मलाई लाग्छ उहाँहरूले केही न केही सिक्नुभयो यहाँबाट, यसलाई चाहिँ सिकाइको खर्च हो भनेर सम्झिनुपर्छ होइन। म त उहाँहरूलाई भन्ने गर्छु, यो सिकाइको खर्च गरेँ मैले होइन, मैले केही कुरा नपढी आउँदा यहाँ यो कुराको अनुभव बोकेँ भन्ने हो। मैले पनि यो अनुभव बोकेको। मलाई लाग्छ जो मानिसले सेयर बजारबाट करोड कमाए, अर्बै कमाए होइन, अर्ब कमाउनेले पनि यो भोगमा तनाव, जो अरबपति छन् अहिले सेयर बजारका, यी सबले पनि यो यस्तो तनाव चाहिँ भोगेर आएका हुन्। मलाई लाग्छ शिवचन्द्रले भोगेका हुन्, हरि ढकाल नामी व्यक्ति हुन्, उहाँले भोगेको हो, निर्मल प्रधानले भोगेको हो, राकेश अडुकिया उहाँ त उनै हुनुभयो, उहाँ पनि भोगेको हो, राजेन्द्र शाक्य गोल्ड एयरलाइन्सवाला उहाँ पनि भोगेको हो, उहाँले आफ्नो यथार्थ भन्नुहुन्छ होला, उहाँले यो भोगेको, हामीले पनि यो तनाव चाहिँ भोगेको हौँ। तपाईँहरूले पनि तनाव भोग्नु भएको छ। बजारलाई छोडेर जानु हुँदैन, राम्रो तपाईँको वेल्थ क्रिएसन गरिदिन्छ बजारले। कम्पनीहरू पनि चिन्दै जानुहोस्, बजार फेरि त्यस्तै ठाउँमा आयो भने निस्किने उपायहरू चाहिँ सोच्दै चाहिँ जानुपर्छ भन्छु म।
अब जस्तो सामान्य ढङ्गले जस्तो समुद्रमा ठुला माछाले साना माछालाई खाने हुन्छ नि त्यो बाँच्नको लागि, त्यस्तै गरी सेयर बजारमा पनि ठुला खेलाडीहरूले चाहिँ साना खेलाडीहरूलाई ट्र्यापमा पार्छन्, फसाउँछन् भन्ने गरिन्छ। अब त्यो स्वाभाविक रूपले वेल्थ चाहिँ क्रिएट गर्ने ठाउँमा एउटालाई फसाएर अर्कोले कमाउने होला पनि। अझ अहिलेको त सामाजिक सञ्जालको भाषामा टोपी लाउने भाषा भन्छन् क्यारे होइन।
हजुर हजुर हजुर,
अब त्यो टोपी लाउनबाट चाहिँ लगानीकर्ता कसरी बच्ने?
कम्पनी नै चिन्नुपर्छ, केवाइसी नै हो। केवाइसी भनेर मैले बनाएको छु आफ्नो यो 21 घन्टाको मोडल पढाउँछु म, त्यहाँ केवाइसी नो your company होइन, मेन कुरो चाहिँ आफ्नो कम्पनी कस्तो छ भनेर चिन्ने हो। यो कम्पनीमा यो प्राइसमा गयो भने म टोपी लाग्छु लाग्दैन होइन। र उहाँहरूले अहिले त ब्रोकर एनालाइसिस गरेर जानुहुन्छ, ब्रोकर एनालाइसिस पनि झुकाउन सकिन्छ भने झुकाउन सकिन्छ, त्यहाँबाट झुकाउन सकिन्छ। बुझ्नु पऱ्यो तपाईँहरूले कस्तो कम्पनीमा टोपी लाग्दैछ छैन भनेर। त्यसमा छिरिहाल्नुभयो भने रिस्क रिवार्ड रेसियोमा चाहिँ जानु पऱ्यो तपाईँले, कम्तीमा 1:3, गुमाउँदा 1 रुपियाँ कमाउँदा 3 रुपियाँ, यो हिसाबले जानु पऱ्यो। गुमिहाल्यो भने स्टप लस लिएर आउनुपर्छ ट्रेडरहरूले चाहिँ। म चाहिँ लङ टर्म इन्भेस्टर भएँ भन्नु चाहिँ त्यो फोर्सफुल्ली इन्भेस्टर भएँ भन्नु चाहिँ हुँदैन। फेरि पनि त्यस्तो कम्पनीमा एभरेजिङ गर्नु पनि हुँदैन। मैले आफै पनि गल्ती गरेको छु नि जमानामा, एभरेजिङ गर्दा गर्दा म पैसा सकिएको नि त कुनै बेला होइन। जति अब 1600 कम्पनी 1000मा आयो, एभरेजिङ गर्यो, 1000बाट फेरि 500 आयो, फेरि एभरेजिङ, लास्टमा 200सम्म आयो। केही हुन्छ एभरेजिङ गर्दा पनि आफ्नो पैसा सबै सकिँदो पनि रहेछ। कम्पनी यदि स्ट्रङ रहेछ भने त्यो एभरेजले कमाउँथ्यो, तर स्ट्रङ नभएको कम्पनीमा चाहिँ एभरेज गर्नु नहुँदो रहेछ भन्ने म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यसको फाइनेन्सियल रिपोर्ट हेर्न त जान्नुपर्छ।
अब जस्तो यो अहिले पछिल्लोचोटि हामीले पनि टिएको धेरै कुरा गऱ्यौँ टेक्निकल एनालिस्टहरूको, अन्य सेयर बजार अनुभवीहरूले पनि यो बजारको अघि तपाईँले एउटा कुरा प्रसङ्ग पनि जोड्नुभयो, अबको चाहिँ बजार पहिला जस्तो तपाईँको 4 वर्षमै बुल हुने, 3 वर्ष नै बियरिस चल्ने भन्ने ठ्याक्कै त्यस्तो हुँदैन, बुल बियर चाहिँ चेन्ज हुनसक्छ भन्नुभयो। अब कतिपयले चाहिँ अहिलेको बुलमै नेपालको नेप्से परिसूचकले कम्तीमा पनि 6000को बिन्दु चाहिँ छुन्छ भन्ने प्रक्षेपण गरिरहेको देखिन्छ नि, त्यो कुरालाई चाहिँ तपाईँको अनुभवले के भन्छ?
मैले चाहिँ दुईवटा नीतिमा भर पर्छ। यदि नेपालको सेयर बजारमा यी अघि भनेका कम्पनीहरू, अमुक कम्पनी जुन मैले वाइवाईदेखि लिएर सूर्यटोवाको कम्पनीदेखि लिएर सबै भने रियल सेक्टरका कम्पनी, वास्तविक कम्पनी जसले रेभेन्यू राम्रो उठाइरहेका छन्, रेभेन्यू सरकारलाई तिरिरहेका छन्, यी कम्पनी आयो भने त्यो 5400मा लाई त 6000भन्दा माथि पनि जान्छ।
रियल सेक्टरका कम्पनीहरू आए पनि।
हेर्नुहोस्, यस्ता कम्पनी आएपछि बजार। दोस्रो कुरो, नेपालको सेयर बजार विश्व बजारलाई किन नछोड्ने भन्ने मेरो कुरा हो। मेरो कुरा सरकारलाई त्यति मात्रै मागो, नेपालको सेयर बजार विश्व बजारलाई छोडेर 6000को कुरा नगर्नुहोस्, 9000भन्दा माथि जान्छ है। त्यस्ता कम्पनी मैले विश्व बजारलाई छोड्ने पर्ने कारण पनि छ। विश्व बजारका व्यक्तिहरू जो संस्थागत रूपमा लगानी भित्राउँछन् भने उहाँहरूले कस्तो कम्पनी किन्नु हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछन् यहाँका लगानीकर्ताले होइन। र कम्पनी चिन्न सिकायो नि उहाँहरूले आएपछि थोरै थोरै इन्भेस्ट गर्न है, उहाँहरूलाई मालिक बनाउने हो हामीले। एउटा कम्पनीको 15%सम्म उहाँहरूलाई होल्ड गर्न दिँदा के फरक पर्छ नेपालको सेयर बजार होइन? उहाँहरूलाई घर जग्गा पो किन्न नदिने, सेयर किन्न दिँदाखेरि फरक पर्दैन। एनसेलले 80% विदेशी लगानी हुँदा हुन्छ भने नेपालको सेयर बजारमा प्रत्येक कम्पनीको 15% होल्ड चाहिँ विदेशी कम्पनीले पनि लिन सक्छन् भन्ने हुँदा के फरक पर्छ? यदि त्यस्तो भने बजार त 6000भन्दा माथि जान्छ फेरि विश्व बजारका व्यक्तिहरू चाहिँ लगानीकर्ताहरू चाहिँ नेपालको सेयर बजारमा आयो भने। तर यो बजारलाई त्यहाँ गरेर नीतिको कुरो पर्छ, आजको भोलि हुने कुरा होइन। भिजन 2030 लिएर आयो भने हुन्छ, भनेको 7-8 वर्षकोमा हामी यहाँ पुग्छौँ भन्यो भने बजार चाहिँ माथि नै छ, त्यस्तो बजार चाहिँ तल चाहिँ छैन। र अहिले पनि म बजारलाई हेर्दाखेरि 10% डाउन मात्रै दिन्छु, 90% बजार चाहिँ अपमा देखेको छु मैले। म त स्ट्रङ कम्पनीमा बस्नुहोस् अब होइन, आफ्नो लगानी स्ट्रङ कम्पनी राख्ने, त्यसलाई आधार इलाका बनाउने, त्यो स्ट्रङ कम्पनी ब्याङ्कमा होल्ड गर्ने, आफूसँग पैसा छैन भने अहिले त लिक्विडिटी क्राइसिस छ, अहिले त नदेला, तर त्यस्तो कम्पनी राखेर लोन लिने अनि त्यो लोनले कुनै राम्रा कुनै ट्रेड गर्नुपर्ने कम्पनी लिएर चाहिँ तपाईँले आफ्नो वेल्थ क्रिएट गर्नु भन्छु।
अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिममा पनि छौँ। हामीले अन्तर्वार्ताको सुरुवातदेखि नै जोडिरहेको कुरो अहिले नेपालको पुँजी बजारमा धेरै लगानीकर्ताहरू नयाँ हुनुहुन्छ। अब उहाँहरूलाई मेनुपुलेट गर्ने, अब कतिले चाहिँ स्वार्थका रूपमा आफ्नो कम्पनीको विज्ञापन गर्न के गर्न हाम्रो कम्पनीमा नगएर चाहिँ अहिलेको अवस्थामा अहिले चाहिँ लगानीकर्ताहरू एकदम त्रसित भएको अवस्था छ। कतिपय कम्पनीहरूको सेयर मूल्य त करिब 40 देखि 50% घटिसकेको अवस्था छ। यो अवस्थामा नयाँ लगानीकर्ताहरूलाई चाहिँ एउटा अनुभवी लगानीकर्ताको हिसाबले सल्लाह दिँदा चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ अहिलेको रणनीति?
अहिलेको रणनीति चाहिँ तपाईँहरूले कम्पनीको फाइनेन्सियल रिपोर्टमै जानुपर्छ। अब जाँदा चाहिँ होइन, अब त्यहाँ जानुपर्छ। जस्तो पछि त्यस्तो कम्पनीमा तपाईँले एभरेजिङ पनि नगर्नु नै भन्छु म होइन। बजारको ड्राइभ कता गर्छ थाहा छैन, फेरि प्लेयरले खेलेर त्यहाँ पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने हो। कैयौँ कम्पनी प्लेयरले खेलेरै, खेलाडीले खेलेरै पुऱ्याइदिएका कम्पनी हुन्।
त्यहाँ पुग्छ कि पुग्दैन थाहा छैन, फेरि उहाँहरूले त्यो कम्पनीलाई त्यहाँ पुऱ्याउनुहुन्छ कि हुन्न थाहा छैन। उहाँहरूले आफ्नो पैसा वेल्थ क्रिएसन गरेर लिइसक्नु भएको पैसाले कस्तो बजारमा सर्नुहुन्छ त्यो पनि हामीलाई थाहा छैन। त्यसकारण तपाईँहरू फाइनेन्सियल रिपोर्ट हेरेर जानुहोस् ला, जसको डेप्थ सेक्युरिटिज बढी छ, जसले ऋणलाई धनमा बदलिरहेको छ, जसको रिजर्भ बढी छ, जसको रिटर्न अन अर्निङ बढी छ, जसले चाहिँ पोहोर सालको दिएको बोनस सेयरलाई डाइल्युट गर्दाखेरि इपिएसहरू लास्ट इयरभन्दा माथि भएको छ भने त्यस्तो कम्पनी तपाईँले होल्ड गर्दै जानुपर्छ यस्तो बेला चाहिँ। र पोहोर साल परार साललाई कम्पेयर गर्ने, जसको ग्रोथ बढिरहेको छ त्यस्तो ग्रोथ कम्पनीहरूमा मात्रै प्रवेश गर्नुपर्छ भन्न चाहन्छु म।
हस्, आफ्नो व्यस्त समय तालिकाका बावजुद पनि काठमाडौँ आएको बेला हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर यो अवसर दिनुभएकोमा अर्थ संसार लगायत यो टिम परिवारलाई पनि धेरै धेरै धन्यवाद। सेयर बजारको रूपमा जुन तपाईँहरू अर्थको हेर्ने अर्थ र आर्थिक पत्रकारहरू जन्मभयो, एकदम खुसी छु। 64-65सम्म खास आर्थिक पत्रकार पनि थिएनन्, आर्थिक न्युजहरू लेख्न पनि गाह्रो हुन्थ्यो। मैले पूर्वबाट लेख्ने भाइहरूलाई त मैले सजेसन दिन्थेँ होइन, यो तरिकाले तपाईँले कभर गर्नु, खोजनीति गर्नु र हाम्रो देशमा आर्थिक रणनीति, आर्थिक पत्रकारको शिक्षा पनि नभएको तपाईँहरू सेल्फ पढेर, सेल्फ जानेर, सेल्फ बुझेर संसारभरि हेरेर जुन रूपमा अगाडि बढ्नुभयो, म चाहिँ एकदम भित्रीबाट आभारी छु तपाईँहरूप्रति।